नमस्कार, म भारत लिम्बू। कुन्ज थिएटरमा अँधेरी नगर चौपट राजा लागिरहेको छ। यो कमेडी र सटाइरिकल टाइपको नाटक छ। यसमा चाहिँ मेरो चारवटा क्यारेक्टरहरू छन्, गोठालो, सिपाही, पाचकवाला र तरकारीवाला। दर्शकहरूले एकदमै अत्याधिक मन पराइदिनु भएको छ, त्यही भएर डेट बढाउने कुरा पनि भइरहेछ। तपाईँहरू आइदिनु होला, हेरेर गाली गरिदिनु होला, माया गरिदिनु होला, यही भन्न चाहन्छु। सबै दर्शकलाई चाहिँ एउटा कमेडी नाटक हेर्नका लागि निम्तो गर्न चाहन्छु। Thank you.
नमस्ते, मेरो नाम सागर दाहाल, म नाटक गर्छु। अहिले मैले खेलेको नाटक कुन्ज नाटकघरमा चलिरहेको छ, अँधेरी नगरी चौपट राजा। यसमा मैले खेलेको छु। यो प्रसिद्ध भारतीय साहित्यकार भारतेंदु हरिश्चन्द्रको लेखन अनि सङ्गीत सापकोटा र आशिष घिमिरेको सहनिर्देशनमा भएको नाटक हो। यो नाटक अझै केही दिन बाँकी छ, नाटक सञ्चालन भइरहेको छ, हेर्न आउनुहोला। हामी रङ्गकर्ममा इच्छा राख्छौँ, तपाईँलाई रङ्गकर्म मनपर्छ, रङ्गमञ्च मनपर्छ भने त्यसलाई माया गर्नु भनेकै नाटक हेरिदिनु हो। त्यसैले सबैजनालाई नाटक हेर्न आउनुहोला भन्न चाहन्छु। यसमा मैले खेलेको छु, मलाई माया गर्नुहोला।
नमस्कार, मेरो नाम दिपेन्द्र साई। अहिले हाम्रो कुन्ज थिएटर थापागाउँ बानेश्वरमा नाटक मञ्चन भइरहेको छ हरेक साँझ 5:30। यो नाटक हाम्रो डिरेक्टर सङ्गीत दाई र आशिष दाईले डिरेक्सन गर्नुभएको छ। एकदमै फुल अन ड्रामा भनौँ, के भनौँ, आउनुहोस्, रमाइलो छ।
छोरीले कुम्ली कुटुर माथि हप्पुता माथि सिजाले खलङ्गा खलङ्गा नाङमा नाङमा अँधेरी आइया क्या मैले ढाँटे।
नमस्कार, म सोमन राणा मगर। म अहिले अँधेरी नगरी चौपट राजामा प्ले गर्दछु र हजुरहरूसँग निवेदन छ कि आइदिनुहोस् र हामीलाई धेरै धेरै माया गरिदिनुहोस्। नाटक एकदमै हाँसो छ, रमाइलो नाटक छ। तपाईँहरू आउनुहुन्छ, एकदमै रमाइलो लाग्नुहुन्छ। धन्यवाद।
अरू कोही मोटो घाटो मान्छे छैनन् यो नगरभरिमा जो म साधु सन्यासीलाई लिएर जान चाहन्छु।
नमस्ते, म सञ्जित प्रताप मल्ल। यो अँधेरी नगरी चौपट राजामा मैले चाहिँ प्लेमा तिनवटा क्यारेक्टर छ सानसानो, एउटा चौधरीको अनि एउटा कसाई अनि एउटा चाहिँ नारायण दास भन्ने छ। हाम्रो यो 14देखि अस्ति 29सम्म भनेको थियो, फेरि सायद 1 विक जति बढ्छ होला। प्ले राम्रै भइरहेको छ, सायद बाहिर सुन्दाखेरि पनि राम्रै भइरहेको थियो। एकचोटि मिलेसम्म आएर एकचोटि हेरिदिनुहोस्, तपाईँको 1-1.5 घन्टा वेस्ट चाहिँ जाँदैन होला। Thank you.
नमस्ते, म चाहिँ मनिष निरौला, अँधेरी नगर चौपट राजाको म्युजिसियन जस्तै डिरेक्सन भनौँ न, म र सङ्गीत दाई भएर दुईजना भएर डिरेक्सन गरे हो म्युजिकको चाहिँ। अनि हाम्रो चाहिँ यो लोककथा भएको हुनाले एउटा हामीले फोल्क म्युजिक बनाउनु खोजेका छौँ, मान्छेहरूले पनि अहिलेसम्म मन पराइराख्नु भएको छ। अनि त्यसै गरी यो प्ले चाहिँ म्युजिकल प्ले पनि भन्न मिल्छ, तर विथ डाइलग हो। अनि हामीले लाइभ म्युजिक गर्ने एउटा नयाँ तरिकाले गर्न खोजेको हो। अहिलेसम्म तपाईँहरूले मन पराइदिनु भएको हुनाले धन्यवाद। आगामी दिनमा पनि तपाईँहरूले मन पराइदिएर नाटक हेर्न आउनुहुन्छ भन्ने हाम्रो आशा छ। धन्यवाद।
नमस्ते, म जीवन भट्टराई। यो अहिले चलिरहेको नाटक अँधेरी नगरी चौपट राजामा चाहिँ मैले गुरुजी, डोलबहादुर र भिस्ती तिनवटा चरित्र गरेको छु। आएर नाटक हेरिदिनु होला। तपाईँहरूको सल्लाह सुझावले नै हो हामी अगाडि बढ्ने। आएर नाटक हेरिदिनु होला, सल्लाह सुझाव दिनु होला। हस्, धन्यवाद।
राजा, मन्त्री, सेवक,
तँलाई आफ्नो परिचय भन्नु छैन?
नमस्ते, म आरजे सेग्मी। अहिले हामीले कुन्ज थिएटरमा एउटा नाटक मञ्चन गरिरहेका छौँ, अँधेरी नगरी चौपट राजा। अनि त्यसमा मैले सानसानो क्यारेक्टर निभाउने प्रयास गरेको छु, हेर्न आइदिनु होला।
यो सक्कली, चना पनि सक्कली, केराउ पनि सक्कली, बदामी हुँ असली।
नमस्ते, मेरो नाम चाहिँ पिटर प्रिन्स अनि यो अँधेरी नगर चौपट राजामा म गाउँलेको भूमिका निभाइरहेको छु। अनि कमेडी नाटक हो, अडियन्सहरूबाट पनि रेस्पोन्स राम्रो आइरहेको छ। तपाईँहरूलाई पनि म निम्तो गर्दछु, आउनुहोस्, मजाले पेट फुस्ने गरेर हाँस्नुहोस्, रमाइलो गर्नुहोस्, त्यही भन्न चाहन्छु। आउनु होला कुन्ज थिएटरमा, थापा गाउँ।
नमस्कार, म पुष्कर कार्की। हाम्रो चाहिँ यहाँ कुन्ज थिएटरमा यो थापा गाउँमा अँधेरी नगरी चौपट राजा हुँदैछ, जसका निर्देशकहरू चाहिँ हुनुहुन्छ सङ्गीत सापकोटा र आशिष दाई। उहाँहरूको डिरेक्सनमा यो नाटक चलिरहेको छ। हामीले 29 गतेसम्म यो नाटक भनेको थियौँ, तर दर्शकहरूको अझ धेरै मागले गर्दा हामीले यो नाटकको अवधि थप गर्नु परेको छ। सबै दर्शकहरूले मन पराइदिनु भएको छ। यो अँधेरी नगर चौपट राजाको चाहिँ म चौपट मन्त्री बनेको छु। मेरो काम कस्तो लाग्छ हेर्न आउनुहोला। मैले सक्ने प्रयास गरेको छु, आएर मलाई सुझाव दिनुहोला। हाम्रो नाटक अब आगामी यो 29 गतेबाट एक हप्ता थप हुँदैछ। तपाईँहरूको माया सल्लाह सुझावले नै हामीलाई अलिकति हौसला प्रदान गर्छ। नाटकलाई माया गरिदिनु होला। हाम्रो विज्ञापनको स्रोत भनेको चाहिँ दर्शकहरू हुनुहुन्छ। जसले हेर्नुहुँदैछ तपाईँहरू सबैजना आएर यसलाई एउटा माउथ पब्लिसिटीको रूपमा सबैतिर प्रचार गरिदिनु होला। धन्यवाद। लुगा आफै पो सिलाउन मन छ कि अनि तपाईँलाई नि टुटेफुटेका भाँडाकुँडाहरू अथवा नयाँ भाँडाकुँडाहरू आफै पो टाल्न मन लागेको छ।
नमस्ते, म प्रकु पाण्डे। कुन्ज नाटक घरमा चलिरहेको नाटक अँधेरी नगरी चौपट राजामा राजाको भूमिकामा अभिनय गरिरहेको छु मैले। हेर्न आइदिनु होला। नाटकको बारेमा भन्नुपर्दा यो नाटक भारतेंदु हरिश्चन्द्रले लेख्नुभएको नाटक हो। धेरै पटक मञ्चन भइरहेको छ भने नेपालमा नेपालीमा अनुवाद भएर यो पहिलोपटक भएको। त्यसमा चौपट राजाको भूमिकामा छु म। भूमिकाको बारेमा भन्नुपर्दा अलिकति चौपट प्रकारको राजा छ। अरू नाटक हेरेर नै थाहा पाउनु होला। धन्यवाद।
मन्त्री, उसो भए त्यो पानवालालाई 400 कुरा लगाऊ।
हजुर महाराज। हजुर महाराज।
500 कुरा लगाऊ।
महाराज।
हामी दुईजनाको यो दोस्रो नाटक हो। फर्स्ट नाटक चाहिँ म्यारिज प्रपोजल भन्ने गरेको थियौँ। अनि यो अँधेरी नगर चौपट राजा चाहिँ सङ्गीतले म्यारिज प्रपोजल गर्नुभन्दा अगाडि नै पहिला नै गर्छु भनेर सोचिरहेको थियो। अनि त्यस पछाडि अब पहिलादेखि नै सानो सानो सर्ट मुभिजहरूमा काम गर्दै अनि एकअर्कालाई पहिलादेखि चिने भएर चाहिँ एउटा टाइअप राम्रो थियो। अनि त्यो कोइन्सिडेन्टली हामीले चाहिँ म्यारिज प्रपोजल लाइक गर्न पायौँ। अनि उसले नै मलाई ल दाइ सँगै मिलेर गरौँ न त भन्यो। अनि म्यारिज प्रपोजलको आउटकम राम्रो आएको भएर चाहिँ अनि त्यस पछाडि यो आँट्या हो। सो अँधेरी नगरको कसरी आयो तिमीलाई आइडिया?
अँधेरी नगर मैले लगभग 4 वर्ष अगाडि थिएटर भिलेजमा पढेको थिएँ। एनएसटीबाट स्क्रिप्ट आएको थियो, खासमा मेल गरिदिएको थियो श्रवण दाईलाई, विमल सरले गरिदिनु भएको थियो। अनि त्यो चाहिँ प्रिन्ट गरेर हामीले गर्ने भनेर थिएटर भिलेजमै गर्ने भनेर हामीले प्रिन्ट निकाल्यौँ, पढ्यौँ हामीले, अनि त्यहाँबाट गर्ने भनेर लागिरहेको थियौँ त्यतिखेर। अनि के भएन, भयो गरिएन। अनि फेरि अस्ति फेरि मेरो अब साथीहरू मामाको पसलमा बसिरहेको थियौँ, नाटक गरौँ भन्ने मलाई फेरि आयो। अनि के गर्ने त, मसँग एउटा स्क्रिप्ट छ, त्यो पहिला पढेको थियो, त्यो मजा छ गर्नलाई, अहिलेको सिचुएसनमा मिल्ने कमेडी अनि पोलिटिकल सटायर गर्नलाई एकदम मिल्ने खालको स्टोरी छ भनेर अनि जीवनहरूसँग डिस्कस गरेँ। अनि त्यसपछि आशिष दाईसँग त्यो स्क्रिप्ट लिएर आएँ, अनि आशिष दाईसँग कन्सल्ट गरेँ। त्यसपछि अनि बसेर बिस्तारै अनि त्यसपछि ट्रान्सलेट गऱ्यौँ दुईजनाले। अनि हामीले चाहिँ खासमा नेपालकै परिवेशलाई हेरेर ट्रान्सलेट गरेको छौँ, लगभग कल्चरली आफ्नो कल्चरको कुराहरूलाई त्यसरी राखेका छौँ।
अनि यसमा जस्तो सङ्गीतको नाम सङ्गीत छ नि, होइन, ऊ म्युजिकली रिच मान्छे हो क्या। यो नाटक चाहिँ अब लेख्दाखेरि त्यसरी म्युजिकली लेखिएको थिएन, तर सङ्गीतले चाहिँ गिटार बजाउँदै त्यो स्क्रिप्ट ट्रान्सलेट गर्दै गर्दाखेरि चाहिँ दाइ यसलाई त यसरी गरौँ न, यसरी गरौँ न, अनि उसले आफै लेख्दै त्यो गरेको थियो। अनि त्यसको भएर चाहिँ अनि अलिकति यो म्युजिकल खासमा त्यसरी आएको हो त्यो म्युजिकलमा चाहिँ, होइन।
लगभग मैले एउटा राम्रो राम्रो त मैले पहिले बनाइसकेको थिएँ गीत, एउटा काम भजनमा काम लाग्छ भनेर बनाइसकेको थिएँ, अहिले काम लाग्यो।
अहिले काम लाग्यो।
अनि त्यसपछि अँधेरी नगरी त लगभग त्यही टाइममा पिरियडमा अनि मनिषले हेल्प गर्यो, मनिषले एकदमै म्युजिक एरेन्जिङ राम्रो गर्यो।
राम्रो
अनि उसको आफ्नै एउटा गीत पनि छ समयको चोइटो, अनि मनिषले एकदमै म्युजिकमा एकदमै हेल्प गरिरहेको छ मनिषले हाम्रो। अनि त्यसपछि दिपेशले अनि हाम्रो सारङ्गी भाइले, सबैले इन्टायर टिमले राम्रो काम गरिरहेछन्, खुसी लागिरहेछ मलाई। सो हामी अब थप्छौँ होला सायद, एक हप्ता जस्तो थपिन्छ होला सो भनेपछि लगभग।
अफिसियली 29 गतेसम्म थियो, तर अडियन्सले मन पराइदिनु भयो। अनि कतिले चाहिँ अझै थपौँ न, एक्सन गरिदिउँ न भन्नुभएको छ। त्यही भएर चाहिँ थपिदिने अब हाम्रो प्लान छ।